वास्तवमा मान्छेको जीवनभन्दा ठुलो कुरा केही रहन्छ कि होइन? हामीले आधा जीवनभन्दा बढी त तपाईँ चाहिँ आवासमै बिताउँछौँ। त्यसले गर्दा ती बस्ने आवासहरू अत्यन्त तपाईँ चाहिँ सुरक्षित हुनुपर्दो रहेछ भन्ने प्रकारको अनुभूति पनि भयो।
भित्र गोठबाट बाख्रा बाहिर निकालेर घाँस हाले, घाँस हालेर भर्खर भान्साभित्र छिरेको घर भत्किहाल्यो। म गोठबाट बाहिर निस्केँ, अलि ढिला गरेको भइदिए त म घरमै त्यो दिन देख्थेँ।
उहाँहरू भान्सामा आउने पालो त्यही बेलामा एक साइडको तपाईँको चाहिँ पुरै भक्लकै गएछ हेर्नुहोस्, त्यो बिस्तरासहित गर्ल्याम गुर्दुम तर गएर तपाईँ चाहिँ बान्नाले चाहिँ पुरेछ।
हराएको त घर भत्किएको, फेरि बाहिर पाल हालेर बाहिर बस्ने गराइयो।
तर भित्रबाट त्यो तपाईँ चाहिँ रसाउँदै गएछ, पानी रसाउँदै गयो, रसाउँदै गएपछि त्यो बान्नो भत्केर बाहिर माथितिर थाहै छैन, तर भित्र एक्कासी तपाईँ चाहिँ भत्केको चाहिँ स्थिति देखियो। त्यसले गर्दा जे होस् त्यो घटनाबाट तपाईँको चाहिँ एउटा मानवीय क्षति हुन सकेन, बाँच्यो। तर त्यसले चाहिँ धेरै कुराहरू मलाई चाहिँ सिकायो।
यतिखेर म उभिरहेको ठाउँमा एउटा सुन्दर घर थियो। त्यो घर यही मौसम भन्नाले यो जुन मनसुनको मौसम छ, यही मौसममा पानी परेकै कारणले यहाँको घर चाहिँ गर्ल्याम गर्लुमै ढल्यो र मौसम यतिखेर पनि गड्याङ गुडुङ भइरहेको अवस्था छ र हामीले देखिरहेका छौँ अलिकति टाढा टाढा पानी परिरहेको अवस्था पनि छ। यहाँ पनि पानी पर्न सक्ने सम्भावना छ। हामी कुराकानी गर्दैछौँ। सर, यहाँ तपाईँको पहिला घर थियो होइन?
पहिला यहाँनिर थियो घर, ऊ पारी देखिया छ नि त्यो तपाईँ चाहिँ हरियो छागो होइन, हरियो टिन निलो टिन देखिया छ, त्यस्तै टाइपको घर थियो, एकदम जस बस्न लायकै घर थियो।
ए
तलतिर तपाईँको चाहिँ के भन्छ भैँसीहरू बान्थ्यौँ, माथितिर आफू बस्थ्यौँ, माथितिर तपाईँ चाहिँ अन्नपात राख्ने थियो।
ए ए
र 2080 साल यो दसैँको लगत्तै एकदम आकस्मिक रूपमा चाहिँ घट्यो। मैले त्यो कल्पनै गरेको थिएन। हेर्नुहोस्, म वीरेन्द्रनगरतिर गएको थिएँ होइन, घरमा आमा र चाहिँ बुहारी हुनुहुन्थ्यो, यता बाहिर भान्सा थियो। त्यो चाहिँ राति घटना भइदिएको त एकदम मानवीय क्षति नै हुन्थ्यो।
हजुर।
अनि जुन भित्रपट्टिको कोठा थियो म सुत्ने कोठा, त्यसपछि उतापट्टि चाहिँ आमा पनि हुनुहुन्थ्यो। उहाँहरू भान्सामा आउने पालो त्यही बेलामा एक साइडको तपाईँको चाहिँ पुरै भक्लकै गएछ हेर्नुहोस्, त्यो बिस्तरासहित गर्ल्याम गुर्दुम तर गएर तपाईँ चाहिँ बान्नाले चाहिँ पुरेछ। पुरेपछि मलाई तत्कालै फोन गरेँ, फोन गरेर आउँदाखेरि त तपाईँ चाहिँ स्थिति त्यही कुरा रातिको समय या मान्छे बसेको समयमा भइदिए भए मानवीय क्षति पनि हुने थियो।
सानो थियो, भित्र गोठबाट बाख्रा बाहिर निकालेर घाँस हाले, घाँस हालेर भर्खर भान्साभित्र छिरेको घर भत्किहाल्यो। म गोठबाट बाहिर निस्केँ, अलि ढिला गरेको भइदिए त म घरमै त्यो दिन देख्थेँ।
ए भित्र पर्नु
म भित्र पर्थेँ।
घर भत्किएको, फेरि बाहिर पाल हालेर बाहिर बस्ने गराइयो।
कति दिन बस्नु बाहिर पाला?
बाहिर 3 महिना बस्यौँ।
अत्यन्त अप्ठ्यारो परिस्थिति भयो। मैले चाहिँ के सोचिरहेको थिएँ भन्नुहुन्छ भने म त अब बजारतिर जन्मेको समतल ठाउँमा यहाँ आएको त म चाहिँ एक वर्ष मात्रै भएको थियो। मैले त्यो तपाईँको चाहिँ यतातिर घर भयो, त्यही बान्नामै सटाएर माटो तपाईँ चाहिँ फिलिङ गरेँ हेर्नुहोस् है, माटो फिलिङ गरेर त्यसपछि ढुङ्गासुङ्गा राखेर माथिल्लो ढलाइ जस्तो चाहिँ गरेँ, आँगन जस्तो बनाइएँ। अनि त्यो गर्दाखेरि त्यो बाहिर देख्दा राम्रो, तर भित्रबाट त्यो तपाईँ चाहिँ रसाउँदै गएछ, पानी रसाउँदै गयो, रसाउँदै गएपछि त्यो बान्नो भत्केर बाहिर माथितिर थाहै छैन, तर भित्र एक्कासी तपाईँ चाहिँ भत्केको चाहिँ स्थिति देखियो।
ए पानी ए
घटनाबाट तपाईँको चाहिँ एउटा मानवीय क्षति हुन सकेन, बाँच्यो। तर त्यसले चाहिँ धेरै कुराहरू मलाई चाहिँ सिकायो।
ए जस्तो
जस्तो अब यो पहाडको ठाउँमा तपाईँ चाहिँ बस्दाखेरि जस्तो बान्नामा तपाईँ चाहिँ सटाएर नै घर बनाउनु हुँदो रहेछ, कमसेकम 1-1.5 मिटर तपाईँ चाहिँ टाढा राख्नु पर्दो रहेछ होइन। अनि साइडबाट तपाईँ चाहिँ कुलेसो काटेर बर्खाको पानीहरू साइडबाट कुलेसो काटेर तपाईँ चाहिँ फाल्नु पर्दो रहेछ। अनि यस्तो ढुङ्गाको मैले जुन गढ लगाइरहेको छु यो सबै ठाउँहरूमा, यसले तपाईँको चाहिँ यसले पनि रोकथाम गर्ने भयो। फेरि तत्कालै तपाईँ चाहिँ बनाइहाल्न पनि हुँदो रहेछ। बर्खाको समय एक वर्ष कमसेकम माटो तपाईँ चाहिँ बस्यो भने अर्को वर्ष घर बनाउनु छ भने यो वर्ष तपाईँ चाहिँ खारेर भूक्षय नहुने प्रकारको कस्तो छ भूगोल सबै कुराहरू चाहिँ हेरेर त्यसरी गराउँदाखेरि चाहिँ उपयुक्त हुँदो रहेछ। त्यो कुराले मलाई धेरै पाठ सिकायो। अहिले मैले देख्नुहुन्छ मेरो यो यहाँबाट यो बलेनीको पानीहरू जति छ यो पानी सबै कलेक्सन भएर यहाँबाट आएर यो पाइपबाट फेरि तल झर्छ, यो तल भूक्षय हुन्न तपाईँ चाहिँ यो पानी कलेक्सन भएर सर्लग जाने भयो, यो भत्किने यताउति केही पनि हुन्न।
यो टिनको पानीहरू
अहिले जुन घर बनाएको छु वास्तवमा मान्छेको जीवनभन्दा ठुलो कुरा केही रहन्छ कि होइन? जीवनमा हामी जति बाँच्छौँ त्यसको आधा समयभन्दा बढी हामी तपाईँ चाहिँ त्यो आवासमा बिताउँछौँ। त्यसले गर्दा ती बस्ने आवासहरू अत्यन्त तपाईँ चाहिँ सुरक्षित हुनुपर्दो रहेछ भन्ने प्रकारको अनुभूति पनि भयो। वास्तवमा तपाईँ चाहिँ घर सानो ठुलो भन्ने भन्दा पनि भूकम्प प्रतिरोधी यस्ता तपाईँ चाहिँ बाढी पहिरो आउने बेला सुरक्षित प्रकारको चाहिँ बास भयो भनेपछि नै बल्ल आनन्द हुँदो रहेछ। बर्खामा पानी पऱ्यो गड्याङ गुडुङ भयो भने तपाईँ चाहिँ निन्द्रा लाग्थेन हेर्नुहोस्। अहिले मजासँग सुत्न सक्छु कि म, किनकि तपाईँ चाहिँ साइडबाट चाहिँ वालहरू चाहिँ लगाएको छु, बोट बिरुवाहरू चाहिँ लगाएको छु, माथितिर पनि गडा ठुल्ठुला चाहिँ गडा बनाएको छु होइन। अनि बाटाको साइडैबाट तपाईँ चाहिँ पानी काटेर खोल्सातिर चाहिँ फालेको छु। त्यसले गर्दाखेरि तपाईँ चाहिँ पानी सानी पर्दा पनि अत्यन्त सुरक्षित भएको चाहिँ महसुस भइरहेको छ।
अहिले त एकदम राम्रो, अहिले सुरक्षित छ।
यहाँ आएदेखि आनन्द भएछ, कुलेसो काटेछौँ, सबै पानी जाने गराछौँ। अहिले भने ठिकै राम्रै महसुस गरेको।
अनि उहाँले गरेको एउटा अझै महत्त्वपूर्ण काम भनेको चाहिँ आफ्नो घर छेउबाट चाहिँ कुलेसो कटाएर पानीलाई चाहिँ खोल्सामा फाल्नु भएको छ। अनि अर्को कुरा चाहिँ आफ्नो घरको जुन छानाबाट भले नि पानी निस्केको हुन्छ त्यो पानीलाई चाहिँ उहाँले कुलेसो कटाएर पाइपबाट करिब 20 मिटर पर लगेर खोल्सामा फाल्नु भएको छ। कस्तो राम्रो आइडिया। त्यो सँगै भिरालो ठाउँमा चाहिँ घाँसहरू लगाउने, फलफुलका बुट्टाहरू लगाउने, रुखहरू लगाउने गऱ्यो भने त्यसले चाहिँ माटो पनि मजबुत गरायो अनि घाँस चाहिँ पशुपालनका लागि पनि काम आयो र फलफुल छ भने मान्छेका लागि पनि काम आयो। कस्तो राम्रो जुक्ति, कस्तो राम्रो आइडिया। तपाईँ पनि यो आइडियालाई चाहिँ फलो गर्नुहोस् है त।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।